आइपिओ भर्नेहरूको लागि खुसीको खबर छ। आजबाट एउटा नयाँ कम्पनीको आइपिओ खुल्ने भएको छ। सानवी इनर्जी लिमिटेडले चाहिँ आजबाट सर्वसाधारणको लागि आइपिओ जारी गरेको छ। अब यो आजको भिडियोमा चाहिँ यो सानवी इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आजदेखि यो खुलाएको आइपिओ कति किता खुलाउँदैछ, यसमा हामीले कति किता आवेदन दिने र यो भर्नको लागि कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ? त्यसो हो भने आजबाट सानवी इनर्जी लिमिटेडले आइपिओ निष्कासन गरेको छ। यो सानवी इनर्जी लिमिटेडले चाहिँ आज जेठको 9 गतेदेखि जेठको 13 गतेसम्म सर्वसाधारणको लागि आइपिओ जारी गरेको छ। यो कम्पनीले चाहिँ केही समय अगाडि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि अब अहिले दोस्रो चरणमा यो जेठको 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणको लागि आइपिओ खुलाएको छ। यो कम्पनीले चाहिँ केही समय अगाडि 8,80,000 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र त्यसैगरी 2,91,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी कम्पनीले 1,45,500 किता सेयर चाहिँ सामूहिक लगानी कोषको लागि र 58,200 किता सेयर चाहिँ कम्पनीमा कार्यरत कर्मचारीको लागि निष्कासन गरेको थियो। र यसरी निष्कासन गरेका यी सम्पूर्ण सेयरहरू कम्पनीले बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा यो सानवी इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ खुलाएको छ। अब यो कम्पनीले चाहिँ यो सर्वसाधारणको लागि कति किता आइपिओ खुलाएको छ र यसमा कति किता भर्ने त त्यो पनि जानकारी लिउँ है त। यो सानवी इनर्जी लिमिटेडले चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको टोटल 24,15,30,000 रुपैयाँ बराबरको 24,15,300 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको छ। कति किता खुलायो त? जम्मा 24,15,300 किता सेयर चाहिँ आइपिओ खुलेको छ। अब यो आइपिओ भर्नको लागि कति रुपैयाँ चाहिने हुन्छ त? यो चाहिँ 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ र 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब त्यसो भए यो सानवी इनर्जी लिमिटेडले टोटल 24,15,300 किता आइपिओ खुलाएको छ। यो आइपिओ कतिजनालाई पर्छ, त्यसपछि हामीले कति किता भर्ने त? अब यो आइपिओ चाहिँ जम्मा 24,15,300 किता खुलेको हुनाले 10 किताको दरले यसलाई भाग लगायो भने 2,41,530 जनालाई 10 किताको दरले पर्ने हुन्छ। त्यसैले यसमा चाहिँ 10 किता मात्रै आवेदन दिने। किन त अघिल्लो आइपिओहरूमा चाहिँ एभरेजमा 20 लाख जनाले आइपिओ भर्ने गरेका छन् र त्यसरी 20 लाख जनाले भर्ने भएको हुनाले यो सानवी इनर्जी लिमिटेडको आइपिओ चाहिँ जम्मा 24,15,300 किता खुल्दैछ। अब 10 किताको दरले बाँडफाँड भयो भने पनि जम्मा 2,41,530 जनालाई 10 किताको दरले पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले यो आइपिओमा चाहिँ 10 किताको लागि मात्रै आवेदन दिनुहोला। आवेदन दिने समय चाहिँ जेठको 9 गतेदेखि जेठको 13 गतेसम्म रहेको छ। तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने आज जेठको 9 गतेदेखि तपाईले 13 गतेसम्म यसमा आवेदन दिन सक्नुहुन्छ। जम्मा 24,15,300 किता खुल्ने भएको हुनाले 10 किताको लागि मात्रै आवेदन दिनुहोला। किन त यो चाहिँ 10 किताको लागि मात्रै आवेदन दिनुहोला, किन त यो चाहिँ जम्मा 2,41,530 जनालाई 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले 10 किताको लागि मात्रै आवेदन दिनुहोला। 10 किता आइपिओ भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यसरी चाहिँ यो सानवी इनर्जी लिमिटेडले जेठको 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणको लागि आइपिओ जारी गरिसकेको छ। तपाईँ पनि आइपिओ भर्ने गर्नुभएको छ भने आइपिओ भर्नुहोला। यो कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले यो कम्पनीलाई CARE NP BB+ issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी यो सानवी इनर्जी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ Nepal SBI merchant banking limited रहेको छ र यसको आइपिओ चाहिँ जेठको 9 गतेदेखि 13 गतेसम्म खुलिसकेको छ। तपाईहरूले पनि 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सानवी इनर्जी लिमिटेडको आइपिओ खुलेको हुनाले यो आइपिओ कति किता खुलेको छ, यो आइपिओ कतिजनालाई पर्छ, यो आइपिओ भर्न कति रुपैयाँ चाहिने हुन्छ र आइपिओ भर्ने समय कहिलेदेखि कहिलेसम्म रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।